यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कृति भट्टराई।
नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। सरकारद्वारा आर्थिक वर्ष 76-77 का लागि 15 खर्ब 32 अर्ब 96 करोड 91 लाखको बजेट प्रस्तुत। कृषि तथा पूर्वाधारलाई प्राथमिकता।
गणतन्त्र जनताको विजय र कुलीन तन्त्रको पराजय भएको प्रधानमन्त्री ओलीको भनाई। सरकारले लोकतन्त्रमाथि आक्रमण सुरु गरेको कंग्रेसको आरोप।
जलवायु परिवर्तनका कारण सगरमाथाको सुरक्षामा चुनौती थपिएको सञ्चार मन्त्री बास्कोटाको भनाई। संरक्षणमा जुट्न आग्रह।
तेन्जिङ हिलारी एभरेस्ट म्याराथन अन्तर्गत पुरुषतर्फको उपाधि सुमन कुलुङलाई, कपिल दरबुढा दोस्रो।
र युरोपेली संघको मुख्य भूमिका कसलाई दिने भन्ने विषयमा फ्रान्स र जर्मनी बीच मत विभाजन, सहमतिको सम्भावना न्यून।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। सरकारले आर्थिक वर्ष 2076-77 को बजेट सार्वजनिक गरेको छ। आज संघीय संसदमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले 15 खर्ब 32 अर्ब 96 करोड 91 लाख रुपैयाँको बजेट प्रस्तुत गर्नुभयो। आगामी आर्थिक वर्षका लागि चालुतर्फ 9 खर्ब 57 अर्ब 10 करोड अर्थात् 62.4%, पुँजीगततर्फ 4 खर्ब 8 अर्ब 59 करोड अर्थात् 26.6% र वित्तीय व्यवस्थातर्फ 1 खर्ब 67 अर्ब 88 करोड रुपैयाँ अर्थात् 11% बजेट विनियोजन गरिएको छ। स्रोत व्यवस्थापनतर्फ 9 खर्ब 81 अर्ब 13 करोड 83 लाख रुपैयाँ राजस्व संकलन गर्ने लक्ष्य लिइएको छ। त्यसैगरी वैदेशिक अनुदानतर्फ 57 अर्ब 79 करोड 55 लाख उठाउने लक्ष्य लिइएको छ। आगामी वर्षका लागि पुनर्निर्माणका लागि 1 खर्ब 41 अर्ब रुपैयाँ विनियोजन गरिएको छ। यसैगरी कृषि तथा पशुपक्षी क्षेत्रका लागि 34 अर्ब 80 करोड रुपैयाँ, वन तथा वातावरण क्षेत्रका लागि 15 अर्ब 49 करोड रुपैयाँ, भूमि सुधार तथा सहकारी 7 अर्ब 69 करोड रुपैयाँ विनियोजन गरिएको छ। गत वर्ष अर्थमन्त्री खतिवड़ाले पहिलो बजेट चालु आर्थिक वर्ष 2075-76 का लागि 13 खर्ब 15 अर्बको बजेट प्रस्तुत गर्नुभएको थियो। यस वर्षको बजेट अघिल्लो वर्षको भन्दा 2 खर्ब 17 अर्ब 8 करोडले बढी छ। सरकारले 2 दर्जन बढी कार्यक्रमहरूलाई स्थानीय तहको सहकार्यमा गर्ने भएको छ।
सरकारले बुधबार प्रस्तुत गरेको बजेटमा 2 दर्जन बढी नयाँ कार्यक्रमको घोषणा गरेको छ। स्थानीय तहको साझेदारीमा कृषि क्षेत्रमा घुम्ती प्रयोगशाला मार्फत माटो परीक्षण र माटोको गुणस्तर परीक्षणलाई निरन्तरता दिइने, आधुनिक कृषि बजारका लागि उत्पादनको क्षेत्र प्रवर्धन गर्ने र साना तथा मझौला आयोजनाहरू निर्माण गरिने जनाइएको छ। प्रदेश र स्थानीय तहको सहभागितामा तराई मधेसका सौर्य ऊर्जामा आधारित भूमिगत सिँचाइ आयोजना, नवीकरणीय ऊर्जामा पहुँच पुर्याउने, फोहोर व्यवस्थापनका लागि अनुदान दिने, प्रदेश र स्थानीय तहको भागमा परेका पुलहरू निर्माण गरी हस्तान्तरण गर्ने बताइएको छ। त्यसैगरी विद्युतीय बस सञ्चालनमा ल्याउने, सहरहरूको पूर्वाधार निर्माणमा स्थानीय सरकारसँग साझेदारी गर्ने, सघन सहरी विकास कार्यक्रम नगरपालिकाको सहभागितामा अगाडि बढाउने, स्थानीय तहका केन्द्रहरूलाई कालोपत्रे गर्दै प्रदेश केन्द्रसँग जोड्ने, स्थानीय तहको केन्द्रमा आधुनिक प्रशासनिक भवन, विद्युत, सडक, पानी, ढल, खेलमैदान, सभाहल र उद्यानको न्यूनतम विकास गर्ने र वडा स्वास्थ्य केन्द्र र सामुदायिक विद्यालयमा ब्रोडब्यान्ड विस्तार गर्ने कार्यक्रम छ।
सरकारले आर्थिक वर्ष 2076-77 को अन्त्यसम्म 70 जिल्लालाई पूर्ण साक्षर बनाउने घोषणा गरेको छ। आधारभूत शिक्षामा सबैको पहुँच भन्ने नाराका साथ यस वर्ष शिक्षा क्षेत्रमा 1 खर्ब 63 अर्ब रकम बजेट विनियोजन गरिएको हो।
संसदमा बजेट प्रस्तुत गर्ने क्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले साक्षरता अभियानलाई प्रभावकारी बनाउने बताउनु भएको हो। आधारभूततर्फ अनिवार्य शिक्षा तथा माध्यमिकतर्फ निशुल्क शिक्षा प्रदान गरिने भएको छ। पढाइ सुचारू गर्न नसकेका विद्यार्थीका लागि अनौपचारिक तथा खुल्ला विश्वविद्यालयको अवधारणा ल्याइएको छ। सबै बालबालिकालाई विद्यालय पुर्याउने लक्ष्यका साथ 70 जिल्लालाई पूर्ण साक्षर जिल्ला घोषणा गरिने भएको छ। गुरुकुल, मद्रसा, विशेष विद्यालय लगायतका विशेष खाले विद्यालयलाई प्राथमिकतामा राखिएको छ। एक विद्यालय एक खेलकुदको अवधारणालाई साकार पार्न 5 अर्ब बजेट विनियोजन गरेको छ। 2076 देखि 2085 सम्मलाई विद्यालय भर्नाको दशकको रूपमा मनाउन तथा भौतिक पूर्वाधार सुधारका लागि 8 अर्ब 53 करोड रकम छुट्याइएको छ। विपन्न, अपाङ्गता भएका र जेहेन्दार विद्यार्थीहरूको लागि आवासीय विद्यालय खोलिने भएको छ। विद्यालय समायोजन गरिएका प्रत्येक सामुदायिक विद्यालयमा 300 देखि 600 विद्यार्थी पुर्याउने लक्ष्य बजेटले लिएको छ। यसैगरी प्राविधिक विषय र गणित, अङ्ग्रेजी तथा विज्ञान विषयका शिक्षक नभएका स्थानमा स्नातक र स्नातकोत्तर गरिरहेका विद्यार्थीलाई स्वयंसेवकका रूपमा परिचालन गरिनेछ। आगामी आर्थिक वर्षमा 221 प्राविधिक विद्यालय खोल्ने सरकारको लक्ष्य छ। विद्यालयलाई अपाङ्गता मैत्री बनाउनका साथै 22 लाख विद्यार्थीलाई दिवा खाजाको व्यवस्था गरिएको छ। विद्यार्थीहरूमा छात्रालाई निशुल्क सेनिटरी प्याड वितरणको व्यवस्था गरिएको छ। यस्तै योगमाया आयुर्वेद विश्वविद्यालय र मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयलाई पनि रकम विनियोजन गरिएको छ भने हरेक प्रदेशमा प्राविधिक क्याम्पस स्थापना छ। जनता समाचारका लागि नम्रता बानिया, काठमाडौँ।
आर्थिक वर्ष 2076-77 मा ऊर्जा र खानेपानी क्षेत्रलाई पनि उच्च प्राथमिकतामा राखिएको छ।
अर्थमन्त्री युवराज खतिवड़ाले आर्थिक वर्ष 2076-77 को बजेटमा 92% जनसङ्ख्यालाई आधारभूत खानेपानीको सुविधा उपलब्ध गराउने बताउनु भएको छ। बजेटमा मेलम्ची खानेपानी आयोजनाका लागि 7 अर्ब 39 करोड बजेट विनियोजन गरिएको छ भने खानेपानी तथा सरसफाई क्षेत्रका लागि 43 अर्ब 46 करोड विनियोजन गरिएको छ। यसैगरी साना तथा मझौला खानेपानी आयोजना सम्पन्न गर्ने गरी बजेटको व्यवस्था गरिएको छ। बजेटमा सबै प्रदेशमा कम्तीमा 2 ठूला विद्युत आयोजना वा सौर्य ऊर्जा आयोजना स्थापना गरिनेछ। सरकारले ऊर्जा क्षेत्रका लागि कुल 83 अर्ब 49 करोड बजेट विनियोजन गरेको छ। यस्तै प्रदेश 2 कर्णाली र सुदूरपश्चिमलाई पूर्ण रूपमा उज्यालो बनाइने भएको छ। अर्थमन्त्री खतिवड़ाले बुढीगण्डकीलाई 13 अर्ब र बुढीगङ्गालाई 2 अर्ब 2 करोड विनियोजन गरिएको पनि जानकारी दिनुभयो। आगामी वर्षभित्र विद्युत उत्पादन दोब्बर हुने अर्थमन्त्रीको दावी छ। अर्थमन्त्री खतिवड़ाले नेपालको संविधान, कानुन, सरकारको नीति तथा कार्यक्रम, बजेटका प्राथमिकता र सिद्धान्त, विभिन्न अध्ययन कार्यदलका सुझावका आधारमा सामाजिक न्यायसहितको तीव्र विकास, सभ्य र सुसंस्कृत समाजवाद उन्मुख बजेट तयार गरिएको बताएका छन्।
आर्थिक वर्ष 2076-77 मा स्वास्थ्य क्षेत्रमा कुनै विशेष कार्यक्रम ल्याइएको छैन। स्वास्थ्य क्षेत्रका लागि गत वर्षभन्दा 12 अर्ब 36 करोड 3 लाख बढी रकम विनियोजन गरिएको छ। स्वास्थ्य बीमा लगायतका पूर्व घोषित कार्यक्रमलाई भने प्राथमिकतामा राखिएको छ। बुधबार संघीय संसदमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आर्थिक वर्ष 2076-77 को अनुमानित बजेट प्रस्तुत गर्नुभएको छ। स्वास्थ्यमा 68 अर्ब 78 करोड रकम विनियोजन गरिएको छ। यो अघिल्लो वर्षको तुलनामा 12 अर्ब बढी हो। यस वर्ष स्वास्थ्यमा सबै वडाहरूमा न्यूनतम एक स्वास्थ्य संस्था स्थापना गरिने, न्यूनतम एक चिकित्सकको व्यवस्था गरिने, आधारभूत स्वास्थ्य सेवा निशुल्क गरिने, नागरिक आरोग्य कार्यक्रम लगायत विगतका केही कार्यक्रमलाई निरन्तरता दिइएको छ। यस्तै हाल चितवन जिल्लामा पाइलट प्रोजेक्टका रूपमा रहेको पाठेघरको मुखको क्यान्सर विरुद्धको खोपलाई सातै प्रदेशको एक जिल्लाबाट सञ्चालनमा ल्याउने योजना सार्वजनिक गरिएको छ। पूर्ण खोप कार्यक्रमलाई निरन्तरता दिँदै पुनः वडा स्तरबाट नै अभियानलाई प्रभावकारी बनाउने पनि बताइएको छ।
महिलाहरूमा बढ्दो सर्भाइकल तथा स्तन क्यान्सर जस्ता घातक रोग पहिचानका लागि निशुल्क स्वास्थ्य परीक्षण र सर्भाइकल क्यान्सर विरुद्ध खोप कार्यक्रम सञ्चालन गर्न र सबै स्थानीय तहका स्वास्थ्य संस्थाबाट सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सेवा प्रदान गर्न आवश्यक बजेट विनियोजन गरेको छु। हरेक स्थानीय तहका वडा स्तरदेखि नै पूर्ण खोप सुनिश्चित गर्ने कार्यलाई अभियानको रूपमा सञ्चालन गरिनेछ।
आमा बच्चा प्रसुति सुरक्षा कार्यक्रमलाई प्रभावकारी बनाउन अस्पतालमै सुत्केरी गराउन प्रोत्साहन गर्न यातायात खर्चतर्फ 2 अर्ब 22 करोड विनियोजन गरिएको छ। बाल स्वास्थ्य तथा पोषण कार्यक्रमका लागि 6 अर्ब छुट्याइएको छ।
यस्तै स्वास्थ्य स्वयंसेविकालाई यातायात खर्च बापत वार्षिक 3000 का दरले दिने घोषणा गर्दै 15 करोड विनियोजन गरिएको छ। वीर अस्पताल, रामराजा प्रसाद सिंह अस्पताल, मनमोहन कार्डियोभास्कुलर अस्पताल, बाँकेको सुशील कोइराला क्यान्सर अस्पताल, जीपी कोइराला श्वास प्रश्वास अस्पताल लगायतका अस्पतालका लागि समेत बजेट छुट्याइएको छ। विभिन्न निर्माणाधीन अस्पतालहरूको भवन निर्माणका लागि 5 अर्ब 57 करोड रकम विनियोजन गरिएको छ। वीर अस्पतालको दुवाकोट स्थित जग्गामा निर्माण कार्य अघि बढाउनका लागि मात्रै 40 करोड रकम घोषणा गरिएको छ। यस्तै देशभरका प्राथमिक अस्पतालहरूमा 24 घण्टा टेलिमेडिसिन परामर्श सेवा उपलब्ध गराउने योजना समेत अघि सारिएको छ। जनता टेलिभिजनका लागि कृति भट्टराई। सरकारले आज 15 खर्ब 32 अर्ब 96 करोडको बजेट विनियोजन गरेको सार्वजनिक गरेको छ। यसैसँग सन्दर्भित रहेर जनता समाचारको यो प्रत्यक्ष प्रसारणमा यति बेला स्टुडियोमा हामीसँग हुनुहुन्छ पूर्व अर्थमन्त्री शङ्कर प्रसाद कोइराला। हामी उहाँसँगको कुराकानीलाई यति बेला जोड्दैछौँ। स्वागत छ यहाँलाई हाम्रो प्रस्तुतिमा।
हार्दिक नमस्कार।
हजुर, अब आज बजेट सार्वजनिक भएको छ अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाबाट र अघिल्लो वर्षको तुलनामा यो वर्ष बढेको छ। हुन त हरेक वर्ष त्यही नै हुन्छ, तर खर्चको हिसाबले जुन हेर्ने हो भने हरेक वर्ष अर्थमन्त्रीले जुन बजेट घोषणा गर्नुहुन्छ त्यसको खर्च गर्न सक्ने क्षमतामा जहिले पनि प्रश्न चिन्ह उठ्ने गरेको छ।
हजुर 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 हजुर।
यसपटक पनि बढेर आएको छ। तपाईँले यसलाई कसरी आकलन गर्नुभएको छ?
पहिलो पहिलो समयमा चाहिँ कस्तो थियो, अब सरकारहरू चाहिँ चाँडो चाँडो परिवर्तन हुन्थे। जुन अर्थमन्त्रीले बजेट ल्याउनुहुन्थ्यो उहाँले त्यो पुरै समय कार्यान्वयन गर्न पाउनुहुन्न थियो। अब यो अहिले जुन चालु आर्थिक वर्षमा भनौँ न, अब गत साल पेस भएको बजेटपछि चाहिँ हामीमा पनि त्यही आशा थियो कि अब चाहिँ स्थिर सरकार पनि आएको छ, यसले 5 वर्ष शासन पनि गर्छ र जुन प्रधानमन्त्री जुन अर्थमन्त्रीले बजेट ल्याउनु भएको छ त्यसले कार्यान्वयन गर्छ, त्यसले त्यो हाम्रो खर्च गर्ने क्षमता चाहिँ बढ्छ र यसपल्ट चाहिँ हाम्रो जुन अब हामीले विनियोजन गरेको चाहिँ सबै रकम चाहिँ खर्च हुन्छ भन्ने आशा, अझ सबै त नभनौँ 90% चाहिँ हुन्छ जस्तो चाहिँ हामीलाई लागेको थियो। त्यो चाहिँ अहिलेसम्म जुन पुरानो हाम्रो चाहिँ ट्रेन्ड थियो नि होइन, अघिल्लो 9 महिना 10 महिनासम्म चाहिँ एकदम कम खर्च हुने र पछिल्लो 2 महिनामा आएर चाहिँ अधिकतम खर्च हुने त्यो प्रवृत्ति चाहिँ यो साल पनि कायमै रह्यो। त्यसलाई चाहिँ हामीले सकारात्मक मानेका छैनौँ। यो सरकारको अलिकति चाहिँ भनौँ न त्यो कार्यान्वयन शक्ति चाहिँ यो स्थिर सरकार भएर पनि देखाउन सकेन जस्तो चाहिँ हामीलाई लागेको छ।
जस्तो नि अब सार्वजनिक वित्त व्यवस्थापनको सिद्धान्त जुन हुन्छ नि त्यो हिसाबले हेर्ने हो भनेदेखि अर्थमन्त्रीले आफ्नो एउटा बजेट घोषणा गरिसकेपछि त्यो अवधिभित्र फेरि त्यसलाई पुनर्विचार गर्ने अथवा त्यसलाई मध्यावधिमा समीक्षा गरेर घटाउने भन्ने कुरा त सायद त्यो विपरीत रहन्छ। तर यसपटक पनि फेरि त्यो चिज दोहोरियो र दोहोरिँदा पनि खर्च तपाईँले पनि स्वीकारिसक्नुभयो। जुन हामीले भनेका थियौँ त्यो अनुसार 45% अहिले वैशाखसम्मको हेर्दा 45%को हाराहारी पुगेको छ भन्दाखेरि यसलाई चाहिँ कसरी लिने?
यो चाहिँ सकारात्मक होइन। एक त हाम्रो के छ भन्दाखेरि अब यो हाम्रो तुलनात्मक हिसाबले हाम्रो विकासको गति अलिकति सुस्त छ, कमजोर छौँ। तीमाथि चाँडै हामीले चाहिँ यो अलिकति तीव्र आर्थिक वृद्धि दर हासिल गर्नुपर्ने सन्दर्भमा त्यो चाहिँ त्यति सकारात्मक होइन। र एउटा चाहिँ हाम्रो प्रवृत्ति कस्तो छ भन्दाखेरि यो असारको महिनामा आएर, त्यसलाई असारे विकास पनि भन्छौँ हामी चाहिँ, त्यो असारमा आएर चाहिँ यो कुल हाम्रो पुँजीगत बजेटको 40% चाहिँ खर्च भएको पोहोर पनि त्यही थियो, परार पनि त्यही थियो र यो साल पनि हामीले चाहिँ त्यही हुने देखेका छौँ। किनकि त्यो पुँजीगत खर्च चाहिँ अब हिजोसम्मको अवस्थामा 44% थियो। आज अर्थमन्त्रीले चाहिँ भन्नुभयो कि हामी चाहिँ अब 90-92% करिब चाहिँ हामी कुल खर्च पुर्याउँछौँ, त्यो अनुमान छ। हुन त अझै 45 दिन बाँकी छ नि त। त्यसो भन्नुभएको हुनाले चाहिँ अन्तिममा यो असारको महिनामा चाहिँ फेरि पनि थप 40% चाहिँ खर्च हुने जस्तो चाहिँ देखिएको छ।
तर नि जस्तो यसपटक अर्थमन्त्रीबाट सायद अलि बढी अपेक्षा पनि थियो, किनभने यो क्षेत्रलाई बुझेर यो क्षेत्रका केही क्षेत्रमा उहाँले नेतृत्व दिएर यति बेला मन्त्री बन्नुभएको त्यो अवस्था प्रधानमन्त्रीले पनि विश्वास गरेर त्यसरी ल्याएको भनिएकोले पनि सायद उहाँबाट आशा थियो। तर जुन किसिमको अब राजस्वतर्फ पनि उहाँले जुन किसिमको प्रक्षेपण गर्नुभएको थियो राजस्व सङ्कलनको, त्यो पनि अहिलेसम्मको तथ्याङ्क हेर्ने हो भने त्यो पनि मिट गरेको देखिँदैन भन्दाखेरि।
हजुर, त्यो चाहिँ हजुर सत्य कुरा हो कि त्यो राजस्वको लक्ष्य चाहिँ अलिकति महत्त्वाकांक्षी राखिएको थियो यो आर्थिक वर्षमा होइन। त्यो चाहिँ 35%ले हामी राजस्व बढाउँछौँ भनेर चाहिँ लक्ष्य निर्धारण गरिएको थियो, जबकि हाम्रो त्यो ट्रेन्ड चाहिँ हरेक साल बसाली हामी चाहिँ 20 देखि 21% सम्मको चाहिँ राजस्व चाहिँ बढाउँदै आएका थियौँ। त्यसैले त्यो चाहिँ अपुग हुने देखेर नै अस्ति मध्यावधि बजेट समीक्षामा त्यो अरू कुरा त हामीले संशोधन गऱ्यौँ, होइन, यो राजस्वको लक्ष्य पनि हामीले चाहिँ संशोधन गर्नुपर्ने अवस्था आयो। त्यो चाहिँ अलिकति बढी महत्त्वाकांक्षी नै थियो जस्तो मलाई लाग्छ।
त्यस्तो के हुने रहेछ? किनभने अब यहाँले पनि अब यो कार्यभार सम्हालेर बजेट प्रस्तुत गरेर त्यो हिसाबले यहाँले पनि यो मन्त्रालय सम्हाल्नुभयो होइन?
हजुर हजुर
अब अहिलेको अर्थमन्त्री र यहाँको यो जुन ब्याकग्राउन्डको कुरा गर्ने हो भने एक किसिमले सिमिलर भनौँ न, एउटा नेतृत्व दिएर तपाईँहरू यो पदमा आउनुभएको भन्दाखेरि त्यहाँ सक्षम देखिएको पनि यहाँ आउँदाखेरि चाहिँ किन त्यो किसिमको सफलताको चुलो गर्न नसक्ने अथवा त्यो एक्सपेक्टेसन अनुसार आउन नसक्ने जस्तो देखिएको भन्न मिल्छ कि?
हजुर।
गाह्रो के हुँदो रहेछ कि के भएको हो? तपाईँ अलिक बढी यसमा अनुभवी हुनुहुन्छ कि?
दुइटै कुरो छ। अब हाम्रो जुन अब होइन राष्ट्रिय त्यो कार्यान्वयन क्षमता छ नि होइन, त्यो कार्यान्वयन क्षमता हाम्रो कमजोर छ, त्यो हामीले स्वीकार्नुपर्छ। अब अर्थमन्त्रीले जतिसुकै कार्यक्रम अब ल्याए पनि अन्ततः त कार्यान्वयन गर्ने त विषयगत मन्त्रालयहरूले हो नि होइन। त्यो कार्यान्वयन गर्ने हाम्रो संस्थाहरूको क्षमता कमजोर भयो। एउटा चाहिँ अब योजनाहरू पनि हामीले खल्तीबाट हाल्यौँ, जसको पूर्व तयारी राम्रो गरिएको थिएन। त्यसपछि चाहिँ हामीले ठेक्का समयमा लाउन सकेनौँ, निर्णय समयमा गर्न सकेनौँ, अनि त्यसपछि अनुगमन पनि राम्ररी गर्न सकेनौँ। यही रोग चाहिँ फेरि पनि दोहोरिएको हो। त्यसैले चाहिँ एउटा चाहिँ के गर्नु पर्यो, पूर्व तयारी भएका भोलिदेखि नै चाहिँ कार्यान्वयनमा जान सक्ने योजनाहरू नै हामीले अगाडि बढाउनुपर्छ। एउटा राजनीतिक तहमा राजनीतिक तहका मान्छेले पनि आफ्नो क्षेत्र, आफ्नो चाहिँ जिल्ला र खल्तीबाट निकालेको योजनाहरू राख्नु हुँदैन। अब सङ्घीय संरचनामा त्यो त्यति सम्भव पनि छैन अहिले चाहिँ, किनकि सानोतिनो योजनाहरू चाहिँ अहिले कि प्रदेश तहमा जान्छ, अझै सानो भयो भने चाहिँ तल स्थानीय स्तरमा जान्छ। र अर्को चाहिँ हामीले अब जुन हाम्रो कार्यान्वयन तन्त्र छ नि होइन, हाम्रो चाहिँ अब प्रशासन यन्त्र भनौँ, त्यो प्रशासन यन्त्रको चाहिँ अलिकति क्षमता नि बढाउनु पर्यो, त्यसलाई अलिकति उत्तरदायी पनि बनाउनु पर्यो, जिम्मेवारी पनि दिनु पर्यो र राम्रो काम गर्यो भने पुरस्कार, नराम्रो काम गर्यो भने सजाय दिनुपर्छ। त्यो हिसाबले चाहिँ यो कार्यान्वयन गर्ने जुन प्रशासन यन्त्रको सुधार चाहिँ माथिबाट पनि गर्ने र त्यो कार्यान्वयन संयन्त्रभित्रको सुधार पनि भित्रबाट पनि गर्ने, त्योबाट चाहिँ सम्भव हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो नि हरेक पटक अब अघिल्लो पटक पनि निकै महत्त्वाकांक्षी बजेट भयो, कार्यक्रमहरू चाहिँ एउटा पपुलरिस्ट भनेर जुन भनिन्छ एउटा कमन टर्म, त्यो हिसाबले चाहिँ ल्याउन खोजियो, अलिकति चर्चा उन्मुख हुन खोजियो भनेर बजेट लगत्तै केही प्रतिक्रियाहरू आएका थिए। कार्यान्वयनको पाटोमा हामी गरेर देखाउँछौँ भनेर बोल्न त बोल्नुभयो, तर कार्यान्वयनको पाटो हेर्दा बजेटमा घोषणा गरिएको एकदम लोकप्रिय कार्यक्रमहरूले पनि गति लिएको देखिएन भन्दाखेरि यो पटक पनि त्यस्ता कार्यक्रमलाई निरन्तरता दिएको त पाइएको छ नि होइन?
हजुर हजुर।
तपाईँलाई के लाग्छ कि बजेट चाहिँ जनतालाई एक किसिमले भनौँ न आशावादी गराउनको लागि चाहिँ कार्यक्रमहरू ल्याउने, तर त्यसले वास्तविक जनताको जीवन स्तरमा असर नगर्ने भएपछि त्यसलाई कसरी विश्वास गर्ने?
होइन, मूलतः बजेटको कार्यान्वयनपछि हाम्रो चाहिँ सबै अब चाहिँ जनतालाई केन्द्रबिन्दुमा राखेर, मुलुकलाई केन्द्रबिन्दुमा राखेर ल्याइने कुरा भयो बजेट भनेको होइन। एक वर्षको चाहिँ मार्गचित्र हो, अब जनतालाई नै केन्द्रबिन्दुमा राख्ने हो। अब गत वर्ष चाहिँ त्यति धेरै यो तपाईँको जनप्रिय, लोकप्रिय प्रचारमुखी कार्यक्रमहरू र वितरणमुखी कार्यक्रमहरू धेरै आएनन्, त्यो मैले भन्नुपर्छ। अब यसपल्ट चाहिँ बरु होइन त्यो कुराहरू चाहिँ आज आएको बजेटमा चाहिँ बरु सबै वर्गलाई खुसी पार्ने मनसाय चाहिँ बरु यो सालको बजेटमा देखिन्छ। किनकि आज चाहिँ अब ज्येष्ठ नागरिकलाई पनि खुसी पारिएको छ, कर्मचारीलाई पनि खुसी पारिएको छ, अब सांसदहरू स्वयं जसले बजेट पास गर्नुहुन्छ उहाँलाई पनि खुसी पारिएको छ, र त्यसपछि कृषकहरूलाई पनि यो चाहिँ रासायनिक मलमा 50% अनुदान दिएर उहाँलाई पनि खुसी पार्न खोजिएको छ। अब त्यस्तै त्यस्तै कुराहरू चाहिँ यसमा आएको हुनाले पोहोरभन्दा यो साल चाहिँ अलिकति त्यो वितरणको कुरामा अब हुन त लोक कल्याणकारी भन्ने शब्द यसपल्ट चाहिँ प्रयोग भएको छ बजेटमा होइन। अब राज्यले सबैको चाहिँ वर्गको, सबैको अब चाहिँ उमेरको समूहको मान्छेको त हेरचाह त हेरविचार त गर्नै पर्छ, तर त्यो वितरणको हिसाबले अलिकति चाहिँ प्रचारमुखी हिसाबले र यो भनौँ न सोझै चाहिँ त्यो लक्षित वर्गसम्म पुग्ने हिसाबले चाहिँ योपल्ट नै आएको हो। अब पोहोर चाहिँ यस्तो चाहिँ लोकप्रिय किसिमको कार्यक्रमहरू चाहिँ त्यति धेरै थिएन, विकास निर्माणको कार्यक्रमलाई जोड दिएको अवस्था थियो।
भनेपछि व्यावहारिक पाटोमा कार्यान्वयनका लागि सहजताको हिसाबले कुन चाहिँ बजेट सही थियो होला, पोहोरको कि अहिलेको बजेटलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अहिलेको बजेट चाहिँ कस्तो छ भन्दाखेरि अब यो आकार चाहिँ जुन छ त्यो अलिकति धेरै महत्त्वाकांक्षी हुन्छ कि, किनकि यसपल्ट चाहिँ राजनीतिक होइन नेतृत्वहरूले चाहिँ अर्थमन्त्रीलाई दबाब दिएको अवस्था थियो होइन, यो वितरणका कुराहरू पनि राख, त्यसपछि चाहिँ यो अरू चाहिँ प्रचारमुखी कार्यक्रमहरू पनि राख, पार्टीको घोषणापत्र भएका कुराहरू होइन, र विकास निर्माणको कुरा पनि अगाडि बढाऊ भन्दाखेरि त्यो बजेटको साइज चाहिँ एकैचोटि अब 16 अर्बभन्दा माथि जान्छ कि भन्ने संशय आशंकाहरू थिए। त्यो चाहिँ अब मेरो विचारले 15 अर्ब खर्ब 32 अर्बमा आएको हुनाले धेरै नआएको होइन। त्यो स्रोत समिति राष्ट्रिय योजना आयोगले जुन दिएको सिलिङ छ त्योबाट चाहिँ थोरै मात्रै अलिकति बढेको हुनाले त्यो आकारमा त्यति समस्या देखिन्न। र बाँकी चाहिँ अहिलेको सरकारले के छ आजको बजेटबाट भन्दा धेरै नयाँ कार्यक्रमहरू, महत्त्वाकांक्षी कार्यक्रमहरू थपेको छैन।
भनेपछि तैपनि यसलाई चाहिँ के सम्झौतामुखी खालको बजेट आएको भन्न सकिन्छ?
त्यसलाई त्यसो नभनौँ, अब चाहिँ मूलतः नयाँ योजनाहरू महत्त्वाकांक्षाहरू यसमा नराखेर पहिले अगाडि बढेका विकास निर्माणका योजनाहरूलाई निरन्तरता दिने, सकिन्छ भने पूर्णता दिने, त्यो उद्देश्यले आएको हुनाले यसलाई मैले विकास केन्द्रित र सन्तुलित बजेट चाहिँ भन्ने शब्द प्रयोग गरेको छु आजकोमा चाहिँ।
तर विकास केन्द्रित भनिरहनु हुँदा नि जस्तो कि अब पछिल्लो ट्रेन्ड हेर्ने हो भने पनि, केही वर्ष यता हेर्ने हो भने पनि सरकारी खर्च चाहिँ बढ्दो क्रममा रहेको, तर विकास खर्च जुन छुट्याइन्छ त्यो पनि छुट्याइएको खर्च पनि गर्न नसकेको अवस्था त देखिएको छ नि, तथ्याङ्कले देखाउँछ नि। भन्दा बजेट छुट्याएर मात्रै त्यसलाई मात्रै सकारात्मक भन्न सकिएला?
अनि सुरु त बजेट र विनियोजन गर्ने र कार्यक्रम चाहिँ होइन स्वीकृत गर्ने, योबाट नै प्रारम्भ हुने हो। तर एउटा कुरा चाहिँ यहाँले भनेको कुरा ठिक हो कि हाम्रो चालु खर्च चाहिँ बढ्दो छ, किनकि मुलुक सङ्घीय संरचना पनि गयो र अरू चाहिँ यो थप हाम्रो चाहिँ प्रशासनिक भारहरू, दायित्वहरू सिर्जना हुने अरू कामहरू पनि हामीले गऱ्यौँ। त्यसले गर्दाखेरि त्यो चालु खर्च जुन चाहिँ राज्यको अनिवार्य दायित्व हो त्यो हामीले विकास निर्माणको काम गरे पनि नगरे पनि त्यही ठाउँमा रहन्छ। त्यसले चालु खर्चमा हामीले धेरै सम्झौता गर्न सकिने अवस्था रहन्न। अब हामीले चाहिँ चालु खर्चलाई घटाएर मितव्ययिता गरेर त्यताको भाग काटेर यो चाहिँ जुन पुँजीगत खर्च भन्छौँ नि हामी होइन, विकास निर्माणतर्फको त्यो बढाउनु पर्ने, त्यो चाहिँ चुनौती हाम्रो सामु छ।
मैले यहीँनिर सोधिहालेँ, जस्तो कि अब जुन बजेट विनियोजन गरेको छ सरकारले, त्यो बजेट नै खर्च गर्न नसकिरहेको अवस्थामा अहिले हामी अन्तर्राष्ट्रिय लगानी भित्राउने भनेर विभिन्न यो लगानी सम्मेलनदेखि लिएर धेरै कुरा गरियो र अबको कार्यक्रमहरूमा पनि ती चिजलाई जोड दिएको भनेर भनिएको छ भन्दा आफूसँग भएकै बजेट खर्च गर्न नसक्दा फेरि अरू बजेट चाहिँ माग्नुको औचित्य के हो? यो अलिकति यसलाई तपाईँले कसरी लिनुहुन्छ?
हो नि, एकदमै सान्दर्भिक प्रश्न राख्नुभयो कि हाम्रो अब जुन खर्च गर्ने हामीले अहिले चाहिँ होइन यति बजेट ल्याएका छौँ नि त, त्यसको बेहोर्ने स्रोत भनेको त मूल कुरो चाहिँ हाम्रो आन्तरिक राजस्व परिचालन हो। अब त्यसले मात्रै पुग्दैन, त्यसपछि हामी अलिकति अनुदान लिन्छौँ। त्यो राजस्व परिचालन अनुदानले मात्रै चाहिँ नपुग्ने भयो भने हामीले घाटा बजेट ल्याउनु पर्ने हुन्छ, त्यो न्यून नै हुन्छ। त्यो न्यून पूर्ति गर्नको लागि चाहिँ हामीले विदेशी ऋण लिनुपर्ने अवस्था आउँछ, त्यसले पनि पुगेन भने आन्तरिक ऋण उठाउँछौँ, त्यो अवस्था छ नि त। त्यसैले अब चाहिँ अब हामी हाम्रो चाहिँ आन्तरिक साधन स्रोतले पुगेन, हामीले ऋण देऊ भन्न, अनुदान देऊ भन्न हामी गयौँ भने उनीहरूले के भन्छन् भन्दाखेरि तिमीहरूले आफूले भनेको कुरा त खर्च गर्न सकेनौ होइन, तिमीहरूले आफूले चाहिँ राजस्वबाट उठाएको पैसालाई हामी यति खर्च गर्छौँ भनेको कुरो त अथवा हामीले अहिलेसम्म दिएको अनुदानको ऋणको त तिमीहरूले उपयोग गर्न सकेनौ भने थप किन माग्न आउँछौ भनेर उनीहरूले भन्ने गरेकै छन् त्यो चाहिँ। त्यसैले त्यो थप यसमा विदेशी सहायता परिचालन हुन सक्ने अवस्था देखिन्न। अनि त्यसपछि बजेटमा चाहिँ के हुन्छ भन्दाखेरि अब सरकार आफूले गर्ने लगानी यताबाट आयो होइन, उसले गरिहाल्छ। अर्को चाहिँ अब के छ भन्दाखेरि चाहिँ त्यो निजी क्षेत्रबाट आउने लगानीलाई यसले चाहिँ अनुकूल वातावरण बनाउने हो र त्यही निजी क्षेत्रबाट आउने लगानी तान्नको लागि अस्तिको चाहिँ लगानी सम्मेलन भएको हो। त्यसले यसमा दुइटै कुरो आउँछ। यहाँले ठिक कुरो भन्नुभयो, एउटा चाहिँ सरकार आफूले गर्छु भनेको कुरो आफूले चाँडचाँडो गर्नु पऱ्यो, सही ढङ्गले गर्नु पऱ्यो, खर्च गर्नु पऱ्यो, अर्थतन्त्रलाई चाहिँ अलिकति होइन गतिशील बनाउनु पऱ्यो। अनि त्यसपछि के छ, हाम्रो कुल गार्हस्थ्य उत्पादनको 80% चाहिँ निजी क्षेत्रबाट आउँछ, व्यक्तिबाट आउँछ नि त। त्यसले त्यो 80% हाम्रो कुल गार्हस्थ्य उत्पादनमा योगदान गर्ने वर्ग निजी क्षेत्रलाई चाहिँ अब लगानीको लागि, उद्योग गर्नको लागि, व्यवसाय गर्नको लागि चाहिँ हामीले उत्प्रेरित गर्नु पऱ्यो।
अब त्यसो भए हामी अन्त्यमा छौँ, अन्त्यमा भनिदिनुहोस् छोटोमा, यो बजेट परिणाममुखी छ अथवा वितरणमुखी?
वितरणलाई पनि यसले चाहिँ अलिकति ध्यान दिएको छ, तर मूलत भनौँ न यसले चाहिँ अहिले यसपल्ट अपुरा र अधुरा योजनाहरूलाई निरन्तरता दिने र चाहिँ पूर्णता दिने र मूलत यसले चाहिँ यो बजेटको चाहिँ अरू नयाँ नाराहरू, नयाँ कार्यक्रमहरू, नयाँ योजनाहरू दिने भन्दा पनि यसको कार्यान्वयन पक्षलाई चाहिँ सबल बनाउने कुरा गरेको हुनाले मेरो विचारले चाहिँ यसलाई मैले सन्तुलित भन्ने एउटा शब्द प्रयोग गर्न चाहन्छु। र मोटामोटी चाहिँ यसले पूर्वाधार विकासको, ऊर्जा विकासको, पर्यटन विकासको लागि नै धेरै जसो बजेटहरू चाहिँ विनियोजन गरेको हुनाले मैले यसलाई चाहिँ विकास केन्द्रित एउटा चाहिँ बजेटकै रूपमा चाहिँ हेर्ने गरेको छु।
धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो र यो छलफलका लागि धन्यवाद।
हस्, हार्दिक धन्यवाद।
हामी यति बेला पूर्व अर्थमन्त्री शङ्कर प्रसाद कोइरालासँगको कुराकानी यहाँहरूमाझ प्रस्तुत गरिरहेका थियौँ। जनता समाचारमा छौँ हामी। अब लागौँ अन्य समाचारतर्फ। सामाजिक क्षेत्रमा यसपालिको बजेटले केही सुधारको संकेत देखाएको छ।
बजेटले सामाजिक क्षेत्रमा सुधारको आश पलाएको छ। रोजगारी, सिप विकास र व्यवस्थित श्रमलाई सरकारले प्राथमिकतामा राखेको छ। सामाजिक सुरक्षा योजना अन्तर्गत 64 अर्ब 50 करोड रुपैयाँ बजेट छुट्याइएको छ, जसमा हाल कायम रहेको 2000 प्रति महिना ज्येष्ठ नागरिक भत्ता बढाएर 3000 रुपैयाँ पुर्याइएको छ। त्यस्तै ज्येष्ठ नागरिककै हितमा प्रत्येक स्थानीय तहमा नागरिक मिलन केन्द्र स्थापना गरिने भएको छ। सबै नागरिकका लागि 1 लाखसम्मको बिमा सरकारले बेहोर्ने कार्यक्रमलाई निरन्तरता दिने भएको छ। त्यसैगरी सरकारले लागू गरेको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत सामाजिक सुरक्षा भत्ता 1000बाट बढाई 2000 पुर्याएको छ। प्रत्येक नागरिकलाई जन्मदेखि मृत्युसम्म सामाजिक सुरक्षा प्रदान गर्ने बजेटको प्रतिबद्धता छ। गरिब र पिछडिएका क्षेत्रका बालबालिका पहिचान गरी बाल संरक्षण अनुदान प्रदान गर्न 1 अर्ब 64 करोड रुपैयाँ छुट्याइएको छ। कुनै पनि नागरिक सडकमा बेवारिसे हुने अवस्था नआओस् भन्ने उद्देश्यले बेवारिसे सम्बन्धी कानून बनाइने भएको छ। अपाङ्गता भएका व्यक्तिलाई विशेष रोजगारीको व्यवस्था गर्ने तथा बाल संरक्षण कार्यक्रम अन्तर्गत विशेष बजेट छुट्याइएको छ। फरक क्षमता भएका बालबालिका मैत्री विद्यालयका लागि कार्यविधिका आधारमा अनुदान प्रदान गर्ने सरकारको निर्णय छ।
सरकारले पर्यटक उद्गम राष्ट्रसँग समझदारी गरी पर्यटक आगमनलाई प्रवर्धन गरिने जनाएको छ। पर्यटक आगमनका साथै अतिथि सत्कारको संस्कृति र पूर्वाधार विकासमा पनि ध्यान दिने वार्षिक बजेटमा उल्लेख छ। पशुपतिनाथ, लुम्बिनी, खप्तड लगायत देशका प्रमुख धार्मिक स्थलको पूर्वाधार विकासका लागि गुरु योजना बनाई काम गरिने अर्थमन्त्रीद्वारा प्रस्तुत बजेटमा उल्लेख छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई सुविधा सम्पन्न र नेपाली संस्कृति झल्किने गरी बुटिक विमानस्थल बनाइने भएको छ र यसलाई 24 घण्टा सञ्चालन गरिने भएको छ। काठमाडौँ उपत्यकामा वैकल्पिक विमानस्थल निर्माण गरिनेछ। विश्व सम्पदा सूचीमा परेका धरोहरहरूको संरक्षण गरी बाह्य र आन्तरिक पर्यटक आकर्षित गरिनेछ। काठमाडौँ उपत्यकाका सम्पदा क्षेत्रमा रात्रिकालीन यात्राको प्रबन्ध गरिनेछ। लुम्बिनी, पोखरा र निजगढ विमानस्थलमा अन्तर्राष्ट्रिय सेवा सञ्चालन गर्न विशेष ध्यान दिइने पनि बजेटमा व्यवस्था गरिएको छ। सरकारले आगामी वर्षका लागि प्रदेश र स्थानीय तहलाई 4 खर्ब 63 अर्ब अनुदान दिने घोषणा गरेको छ। सरकारले प्रदेशका लागि 55 अर्ब 30 करोड र स्थानीय तहका लागि 89 अर्ब 95 करोड समानीकरण अनुदान विनियोजन गरेको छ। यस्तै प्रदेशलाई 44 अर्ब 55 करोड र स्थानीय तहलाई 1 खर्ब 23 अर्ब 87 करोडको सशर्त अनुदान विनियोजन गरेको छ। राजस्वतर्फ प्रदेश र स्थानीय तहलाई गरी 1 खर्ब 30 अर्ब 89 करोड बाँडफाँड गरेको छ, जुन स्थानीय तह र प्रदेशको जनसंख्या क्षेत्रफल, मानव विकास सूचकाङ्क र न्यून विकास सूचकाङ्कलाई आधार मानिएको छ।
नेपाली जनताको त्याग, बलिदान र संघर्षबाट स्थापना भएको संघीय लोकतान्त्रिक गणतन्त्र 12औं वर्षमा प्रवेश गरेको अवसरमा देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। 2062-63 सालको जनआन्दोलनबाट 238 वर्ष लामो शाहवंशीय राजतन्त्रलाई अन्त्य गर्दै मुलुकमा गणतन्त्रको स्थापना भएको थियो।
2062-63 सालको जनआन्दोलनबाट 238 वर्ष लामो शाहवंशीय राजतन्त्रलाई अन्त्य गर्दै मुलुकमा गणतन्त्र स्थापना भएको 12औं वर्ष पुगेको छ। संविधान सभाको पहिलो बैठकले 2065 साल जेठ 15 गते नेपाललाई विधिवत रूपमा गणतान्त्रिक मुलुक घोषणा गरेपछि प्रत्येक वर्ष यो दिवस मनाउन थालिएको हो। दिवसको अवसरमा बुधबार सैनिक मञ्च टुँडिखेलमा आयोजित समारोहलाई प्रधानमन्त्री केपी ओलीले सम्बोधन गर्दै गणतन्त्र जनताको विजय र कुलीनतन्त्रको पराजयको दिन भएको बताउनुभयो।
गणतन्त्र नेपाली जनताको 7 सालभन्दा पहिलेदेखिको र 97 सालभन्दा पनि पहिलेदेखिको अभिष्ट पूरा भएको दिन हो। बलजफ्ती थोपरिएको अन्यायका विरुद्ध न्यायको जित हो। शताब्दीौँदेखि दबाइएका मानिसका आकांक्षा, पीडा र आँसु गणतन्त्र बहालीको सङ्घर्षका पत्र पत्रमा समाहित छन्।
प्रधानमन्त्री ओलीले गणतन्त्र बलजफ्ती थोपरिएको अन्यायका विरुद्ध न्यायको जित भएको उल्लेख गर्नुभयो। गणतन्त्र दिवसले नेपालीलाई गणतन्त्र र जनप्रतिनिधित्वको व्यवस्थाप्रति गौरव गर्न झकझक्याएको, गणतान्त्रिक संस्थाहरूको मर्यादा र गणतान्त्रिक प्रक्रियाको सम्मान गर्न सिकाएको प्रधानमन्त्रीको भनाइ थियो।
गणतन्त्रका संस्थाहरू जनताद्वारा, जनताका लागि, जनताले नै निर्माण गरेका हुन्। जनताका बलिदान र अभिमतको धरातलमा खडा भएका यी संस्थाहरूको रक्षा हुन सके मात्रै जनताको अधिकारको रक्षा र सम्मान हुँदा मात्रै जनताको सम्मान हुन सक्छ।
जनताको जीवनमा लोकतन्त्रको सार्थक अनुभूति गराउने अभियानमा विकास, समृद्धि, सुशासन एवं स्थिरता सरकारको मुख्य गन्तव्य भएको बताउँदै प्रधानमन्त्री ओलीले गरिबी, विपन्नता, पछौटेपन, सामाजिक उत्पीडन, शोषण, विभेद र भ्रष्टाचार विरुद्ध सरकार केन्द्रित रहेको बताउनुभयो। समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपसभामुख र उपाध्यक्ष सहित विशिष्ट व्यक्ति सहभागी हुनुभएको थियो। क्यामेरामा कुमार मानन्धरका साथ सरस्वती तामाङ, काठमाडौँ।
यसैबीच हामीले विभिन्न क्षेत्रमा संलग्न व्यक्तिहरूसँग सोधेका छौँ, गणतन्त्रले जनताको चाहना पूरा भएको छ त? हेरौँ उहाँहरूको विचार जनताको अभिव्यक्तिमा।
नेपाली जनताले निरन्तर गरेको त्याग, तपस्या र बलिदानको परिणाम स्वरूप आजको यो दिन हामीले प्राप्त गरेका हौँ। र जब मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना गर्यौँ, त्यो संविधानमा प्राप्त अधिकारलाई संस्थागत गर्दै त्यसको कार्यान्वयन गर्ने र थप अधिकारको लागि अझै सङ्घर्षरत रहनुपर्ने अवस्था चाहिँ छ भन्ने मैले महसुस गरेको छु।
त्यो उपलब्धिलाई हामीले जनताको अपेक्षा अनुरूप अहिले प्रयोग गर्न सकिरहेका छैनौँ। जनताका आकाङ्क्षाहरूलाई सम्बोधन गर्नका निम्ति प्रयत्नशील त छौँ, तर जनताले जे अपेक्षा गरेको थियो त्यो चिजलाई रुट लेभलका जनता, आधारभूत जो जमिनमा आधारित जनताहरू छन्, त्यो जनताको अपेक्षालाई किन किन सम्बोधन गर्न नसकेको अनुभूति जनताले गरेका छन्।
अब उपलब्धिहरू के कति भएका छन् भन्ने सन्दर्भमा हामीले यसलाई हेर्ने दृष्टिकोणहरू हुन्छन्। कुनै पनि चिज लागू हुँदाखेरि त्यसलाई स्थायित्व दिनको लागि निकै चुनौतीहरू हुन्छन्। ती चुनौतीका बिचमा पनि स्थायित्व पाइसकेको छ र गणतन्त्र स्थापित भइसकेको छ, यसले स्थायित्व पाइसकेको छ।
अवश्य रूपमा पनि एउटा संस्थागत हिसाबले गणतन्त्रको कार्यान्वयनको सवालमा ठुलो बलिदान भएर परिवर्तन आएको छ। जनताले जति महसुस गर्नुपर्ने हो, आम झुपडीमा, आम बस्तीमा, आम जनतामा खास गणतन्त्रको जति हुनुपर्ने त्यति भइराखेको छैन।
हजारौँ हजार नेपालीहरूले बलिदान पनि यो व्यवस्थाको लागि दिएको, एउटा नामको लागि मात्र होइन। यो एउटा किसिमले ठुलो लामो यात्रा हो। लामो सङ्घर्षपछि एउटा राजतन्त्रको अन्त्यसँगै, पुँजीवादी व्यवस्थाको अन्त्यसँगै गणतन्त्र स्थापना भएको छ। क्रमशः अब यो जन्मेको बच्चा हुर्किँदै जान्छ भने जस्तै बिस्तारै बिस्तारै यसका पाइलाहरू चल्दै जाउन् होइन। अहिलेसम्म पूर्ण रूपमा जनताले अनुभूति गरे जस्तो त मलाई लाग्दैन।
कंग्रेस सभापति शेरबहादुर देउवाले कम्युनिस्ट नेतृत्वको वर्तमान सरकारले लोकतन्त्रमाथि हमला गर्न सुरु गरेको आरोप लगाउनु भएको छ। सभापति देउवाले सरकारले प्रेस स्वतन्त्रता र मानव अधिकार आयोगलाई नियन्त्रणमा लिन खोजेर लोकतन्त्रमाथि आक्रमण गरेको भन्दै रक्षाका लागि तयारी अवस्थामा रहन पार्टीका नेता कार्यकर्तालाई आह्वान गर्नुभयो। गणतन्त्र दिवसमा आज काठमाडौँको शान्ति वाटिकामा आयोजित पार्टी कार्यकर्ता भेलामा सभापति देउवाले लोकतन्त्रको लागि लडेको कंग्रेसले नै यसको रक्षा गर्नुपर्ने स्पष्ट पार्नुभयो।
धेरै मुस्किलले ल्याएको यो प्रजातन्त्र गणतन्त्र हो, प्रजातन्त्र सहितको गणतन्त्र हो। अहिले नेपालमा जो गणतन्त्र आएको छ त्यसको सम्बन्धमा एउटा कुरा भन्न चाहन्छु। गिरिजाप्रसाद कोइरालाले के भन्नुभएको थियो भने यो प्रजातन्त्रको लागि सधैँ लड्दा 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 धेरैपल्ट जेल जानु पर्यो प्रजातन्त्रका लागि।
सभापति देउवाले लोकतन्त्रका लागि फेरि संघर्ष गर्न नपरोस् भन्दै आफ्नो पार्टीले राजतन्त्रको अन्त्य गर्ने कामको अगुवाई गरेको पनि स्मरण गराउनुभयो।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
अन्तर्राष्ट्रिय क्वालिटीको होङ्सी सिमेन्ट, शक्तिको प्रतीक।
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहाल।
वीरगञ्जको अलौमा एकीकृत भन्सार जाँच चौकी आईसीबीबाट प्रतिबन्धित वस्तुको भारततर्फ चोरी निकासी भइरहेको पाइएको छ। आईसीबीको नेपाल भारत भन्सारमा चेक गरिएका केराउ बोकेका मालवाहक ट्रक भारतीय सीमा सुरक्षा बलले नियन्त्रणमा लिएपछि तस्करी हुने गरेको खुलासा भएको हो।
सीमावर्ती रक्सौल पन्टोमा भारतीय एसएसबीको 47औं वाहिनीले केराउले भरिएका दुई मालवाहक ट्रक नियन्त्रणमा लिएको छ। दुवै ट्रकबाट 800 बोरामा 25,000 किलो केराउ भेटिएको हो।
वहीं अपना हेर फेर करके पेपर वहीं पे लेके हम लोग का छिलका के पेपर दे दिए।
हम लोग को कहा गया कि ये छिलका है।
नारायणी दाल मिल के अंदर ही लोड हुआ।
हम लोग को कहा गया कि ये छिलका है।
वहाँ पे जो नारायणी दाल मिल सर।
किस मिल के अंदर लोड हुआ?
जो
नारायणी दाल मिलबाट लोड भएका केराउ रमगडवामा अनलोड गर्ने तयारी थियो। 400 बोरा केराउ र माथिबाट चोकरको बोरा हालेर आइसिपीबाट पशु आहार भनी जाँचपास गराइएको भेटिएको छ। वीरगञ्ज उद्योग वाणिज्य सङ्घले निकासी हुने वस्तुको उत्पादनको प्रमाण दिएकै आधारमा भन्सारबाट विभिन्न वस्तु न्यून शुल्कमा निकासी हुँदै आएका छन्।
अब खेलकुद समाचार।
खेलकुद समाचारका साथमा
माउन्टेन ड्यू, रेसको ठान नाम बना।
सरकारले आर्थिक वर्ष 2076-77 का लागि युवा तथा खेलकुदलाई 3 अर्ब 79 करोड बजेट विनियोजन गरेको छ। गत आर्थिक वर्ष सरकारले 2 अर्ब 4 करोड रुपैयाँ विनियोजन गरेको थियो।
समाचारको अन्त्यमा आजको डायरी।
सरकारले आर्थिक वर्ष 2076-77 को बजेट सार्वजनिक गरेको छ। आज संघीय संसदमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले 15 खर्ब 32 अर्ब 96 करोड 91 लाख रुपैयाँको बजेट प्रस्तुत गर्नुभयो। गत वर्ष अर्थमन्त्री खतिवड़ाले पहिलो बजेट चालु आर्थिक वर्ष 2075-76 का लागि 13 खर्ब 15 अर्बको बजेट प्रस्तुत गर्नुभएको थियो। यस वर्षको बजेट अघिल्लो वर्षको भन्दा 2 खर्ब 17 अर्ब 8 करोड रुपैयाँले बढी छ। नेपाली जनताको त्याग, बलिदान र सङ्घर्षबाट स्थापना भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र 12औं वर्षमा प्रवेश गरेको छ। संविधान सभाको पहिलो बैठकले 2065 जेठ 15 गते नेपाललाई गणतान्त्रिक मुलुक घोषणा गरेपछि प्रत्येक वर्ष यो दिवस मनाउन थालिएको हो। दिवसका अवसरमा आज सैनिक मञ्च टुँडिखेलमा आयोजित समारोहमा प्रधानमन्त्री केपी ओलीले गणतन्त्र जनताको विजय र कुलीनतन्त्रको पराजय भएको दिन बताउनुभयो। नेपाली कङ्ग्रेसका नेता गगन कुमार थापाले सरकारले ल्याउन खोजेको मिडिया काउन्सिल विधेयक कुनै पनि हालतमा पारित हुन नदिने बताउनु भएको छ। बहुमतका आधारमा संविधानको प्रस्तावनाको खिलाफ जाने गरी सदनमा मिडिया काउन्सिल विधेयक र सूचना प्रविधि विधेयकलाई अगाडि बढ्न नदिइने थापाले बताउनुभयो। विधेयकले नेपालीको अभिव्यक्ति स्वतन्त्रता हनन गर्ने थापाको जिकिर छ। विश्वकै सर्वाधिक उचाइमा भएको तेन्जिङ हिलारी एभरेस्ट म्याराथन अन्तर्गत पुरुषतर्फको उपाधि सुमन कुलुङले जितेका छन्। सुमनले दोस्रो पटक एभरेस्ट म्याराथनको उपाधि जितेका हुन्। त्यस्तै कपिलधर बुढाले दोस्रो स्थान हासिल गरे भने रामकुमार राजभण्डारी तेस्रो भए। उपाधिसँगै सुमनले 2 लाख, दोस्रो भएका कपिलले 1 लाख र तेस्रो भएका रामकुमारले 75,000 रुपैयाँ प्राप्त गरेका छन्। युरोपेली संसदका लागि भएको हालैको निर्वाचनपछि फ्रान्स र जर्मनी बीच युरोपेली सङ्घको मुख्य भूमिका कसलाई दिने भन्ने विषयमा मतभिन्नता देखिएको छ। युरोपेली संसदमा ठूला मध्ये दक्षिणपन्थी र मध्य वामपन्थी गुटले संयुक्त रूपमा आफ्नो बहुमत गुमाएका छन्। उदारवादी, राष्ट्रवादी र हरित पार्टीहरूप्रतिको जनसमर्थन भने बढेको छ।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।